साथीहरू, पूर्णबहादुरको सारङ्गी मुभीले रुवाएपछि लगत्तै यतातिर आउने जति पनि अहिले यो वर्षदेखि आइरहेका मुभीहरू छन् सबैले रुवाई नै राखेको छन्। त्यसमध्ये यहाँनिर जनै हराएको मान्छे, त्यसै गरी कोसे ढुङ्गा र यो नाजिर हुसेनको मुभीले चाहिँ दर्शकहरू रुवाइरहेका छन्। तेस्रो लिङ्गी दर्शक पनि रुँदै हलबाट निस्केका छन्। त यसै सन्दर्भमा अहिले रुहाउने मुभीहरू एकदमै नेपालमा चलिराखेको छ भन्ने या आइरहेका छन्, बनिराखेका छन्, जे होस् बनिरहेका छन् नेपाली फिल्महरू। त्यसमध्ये चाहिँ एउटा माग्ने राजा जुन चाहिँ कमेडी बनेको थियो। त यसै सन्दर्भमा आज हामी हेर्दैछौँ डे नम्बर 3 को कोसे ढुङ्गाको, त्यसै गरी डे नम्बर 2 को गुनियो चोलो the dress र त्यसै गरी चौथो हप्ता रनिङ भइरहेको मोहर र त्यसै गरी दोस्रो हप्ता रनिङ भइरहेको जनै हराएको मान्छे र माग्ने राजाको आज हामी show counter advance booking all over नेपालको विथ प्रुफ तपाईँहरूलाई अपडेट गराउन चाहन्छौँ। र आज शनिबार पनि रहेको छ, के कस्तो हुन्छ आज शनिबारको रियल टाइम बुकिङ तपाईँहरूलाई मैले यस भिडियोबाट अपडेट गराउन चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र अब तपाईँहरूलाई सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजान्छु, भिडियो कन्टिन्यू गर्नुहोस् है त। त साथीहरू, आज शनिबार छुट्टीको दिनको के कस्तो बुकिङ भइरहेको छ त्यसलाई हेर्नको लागि म यहाँ अल नेपालको नेपालभरिका सिनेमाघरको अनलाइन टिकट बुकिङ स्क्रिनतर्फमा आइसकेको छु। सर्वप्रथम म हेर्न चाहन्छु यहाँनिर मोहरको हेर्छु है त। अहिले चाहिँ मोहरले साथीहरू हिजो लगेर गएको थियो 21वटा सो पनि यसको आज भएको छ, 24वटा सो। त्यसमध्ये हामी बुकिङ हेर्छौँ। क्युएफएक्स सिटी स्क्वायर हेर्न चाहन्छौँ, चौथो हप्ता यानि कि चारौँ हप्तामा चलिरहेको छ यो। क्युएफएक्स सिभिलको हेर्न चाहन्छ 5 बजेको के कस्तो छ, यहाँ ठिकै छ, आउँदैछ। रञ्जना सिनेप्लेक्सको हेर्दैछौँ, यहाँनिर रातो हुँदैछ है त। भिएफएक्स दाङ घोराई सौडेको लागु। त्यसै गरी 7:34 रातिको हेर्दैछौँ खालि चाहिँ। एफक्यूको हाउसफुल चाहिँ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, एफक्यूको अझ पनि हाउसफुल छ। बिग मुभीको हेर्दैछौँ 8:15 रातिमा 30% छ। त्यसै गरी पाथिभरा सिने प्लाजा 2:15को हेर्दैछु। मोहर चौथो हप्ता रनिङ गरिरहेको छ, 5 करोड प्लस कलेक्सन हुँदैछ पाथिभरा सिने प्लाजाको। त्यसै गरी बियासर मुभीको हेर्छौँ, त्यसपछि पाथिभरामा फेरि रिटर्न गर्छौँ। पाथिभरा सिने प्लाजाको हेर्छौँ 2:15मा के छ यहाँनिर हेर्न सक्नुहुन्छ 10% छ। त्यसरी क्युएफएक्स सिटी, क्युएफएक्स सिनेमा टाइटल पोखराको हेर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ, अथवा पोखरामा हेर्न सक्नुहुन्छ, राम्रै छ है त, 40% गएको छ। क्युएफएक्स अपेक्स मल दमौलीको हेर्दैछौँ त, दमौलीमा पनि यहाँनिर बिस्तारै रातो हुँदैछ। म्यानुअल जनज्योति पर्साको 3 बजीको हेर्दैछु, ठिक छ यहाँ पनि। क्युएफएक्स रसिङ मलको 5:30 बजी रातिको हेर्दैछु। र मोहरको आज पनि लगभग लगभग हिजोकै बराबरको बुकिङ छ। र त्यसै गरी अब हेर्न चाहन्छु यहाँनिर गुनियो चोलो the dress. साथीहरू, यो मुभीलाई हेरेर दर्शकहरू रुनी गरिराख्नु भएको छ, तर सोच भने एकदमै कम पाइरहेको छ। हिजो 80वटा सो थियो भने आज पाएको छ 41, यानि कि ठ्याक्कै आधा सो पाएको छ। अब नाजिर हुसेन र सौगात मल्लको मुभी किन सोलो चल्दैन, त्यो प्रश्न तपाईँहरूलाई राखेँ कमेन्टमा भन्नु होला है त। नाजिर हुसेन सौगात मल्लको मुभी हेर्न किन दर्शक आउँदैनन्, जब उनीहरू अरू मल्टी स्टारसँग खेल्छन् तब हेर्छन्, तर सोलोमा आएपछि हेर्दैनन्, किन हो त्यसको जवाब मलाई तपाईँहरूले कमेन्टमा भन्नु। त त्यसै गरी क्युएफएक्स सिनेमा टाइटल पोखराको हेर्नुहोस् हामीले 5:30 बजेको के छ गुनियो चोलोको यस्तो छ हालत। पाथिभरा सिने प्लाजाको हेर्दैछौँ 5 बजे रातिको के छ साथीहरू, यहाँ पनि दुईजना मात्र छन्। बियासार मुभीको हेर्दैछौँ 5 बजेको, यहाँनिर चाहिँ 30%। त्यसै गरी बिग मुभीको हेर्दैछौँ 3:45 दिउँसोको, यहाँ सक्नुहुन्छ 30% छ। एफ किपको हेर्दैछौँ 6:30 बजेको, एफ किप चाबिलमा हेर्दैछौँ हामी, यहाँ पनि 30% छ। रञ्जना सिनेप्लेक्सको हेर्दैछौँ, यहाँनिर के छ 4-5 जना मात्रै हुनुहुन्छ। वशिष वनगङ्गा कपिलवस्तु 7 बजेको यहाँनिर 8-10 जना। त्यसै गरी क्युएफएक्स सिनेमा सिजिमल भरतपुरको हेर्दैछौँ, खाली चाहिँ यहाँनिर छ। क्युएफएक्स विराटनगरको हेर्दैछौँ 2:30 बजेको, यहाँनिर 4-5 जना हुनुहुन्छ। सिके सिनेमा अनुपमको हेर्दैछौँ, अनुपमाको यहाँनिर पनि 8-10 जना छ। यहाँनिर चाहिँ क्युएफएक्स लबिममा चाहिँ हाउसफुल छ 2 बजेको। त्यसै गरी लबिममै 7:30 बजेको हेरौँ लेजरमा, यहाँनिर 8-10 जना हुनुहुन्छ। आइएनएस सिनेमा लोटसको हेर्दैछौँ 4:30 बजेको, लोटसमा के छ 4:30 बजेको साथीहरू यहाँनिर 2 जना मात्रै देखिनु भएको छ। क्युएफएक्स बागेश्वरी नेपालगञ्ज 5:45को हेर्दैछौँ, खाली छ। किर्तिपुर सिनेप्लेक्स 2 बजेको, यहाँनिर 8-10 जना। आइएनएस सिनेमा एनबी सेन्टरको हेर्दैछौँ हामीले, के छ यहाँनिर एकजना मात्रै हुनुहुन्छ। त्यसै गरी सिटी सिनेमाको हेर्दैछौँ के छ, यसलाई चाहिँ नाजिर हुसेनको मुभी पर्फेक्ट टाइम नपाएको मुभी जहिले लड्न पर्ने, यहाँ हेर्छौँ जीको लाइन पुरिरहेको छ। विश्वज्योति सिनेप्लेक्सको 4 बजे दिउँसोको हेर्दैछौँ 2 जना। वान सिनेमा कालीमाटीको 8:15 रातिको जेको लाइन पुरिरहेको छ। सिने रोयल नेपालगञ्जको 3:15को हेर्दैछौँ, यहाँनिर चाहिँ ठिक छ है त, 30-40% रहेको छ। केएफएक्स जलमा नारायणघाटको हेर्दैछु साथीहरू, नारायणघाटमा के भइरहेको छ, 4-5 जना हुनुहुन्छ। वान सिनेमा न्यू बानेश्वरमा हेर्दैछु 5 बजेको, यहाँनिर ठिक छ, लगभग 40-50% रहेको छ। केएफएक्स भक्तपुर भाटभटेनी 2 बजेको हेर्दैछु, यहाँ ठिक छ, 50% छ। 8:15 को हेर्दैछु, 8:15मा 4-5 जना हुनुहुन्छ। डिम्याक्स सिनेमाको हेर्दैछु 5 बजेको, यहाँनिर खाली छ। त्यसै गरी केएफएक्स स्काई लाइनको हेर्दैछु 4:45को, केएफएक्स स्काई लाइन 8-10 जना। केएफएक्स बुटोलको हेर्दैछु है त 5:15को, यहाँनिर 30% छ। केएफएक्स दरबारको हेर्दैछु 2 जना। केएफएक्स छायाको हेर्दैछु 5 बजे साँझको 8-10 जना। सिडिसी सुन्धाराको हेर्दैछु है त, यानि कि नाजिर हुसेनको यो हिजोभन्दा केही राम्रै बुकिङ आज अलिकति देखायो शनिबार भएर पनि। अब हेर्दैछौँ हामी कोसे ढुङ्गाको। साथीहरू कोसे ढुङ्गाले हिजो 72 लगेको थियो भने आज पाएको छ 63, 63 सो मात्रै पाएको छ। सिडिसी सुन्धाराको हेर्दैछु 3:30 बजेको, हेर्छौँ अलिकति 8-10 जना। केएफएक्स छायाको हेर्दैछु 2:45को 30%। बुटोलको हेर्दैछु हाउसफुल छ 2:15को कोसे ढुङ्गा। त्यसै गरी डिम्याक्स दमकको हेर्दैछु 30%। केएफएक्स विराटनगर हाउसफुल छ 2:15, हामी हेर्न सक्छौँ रातै भएको छ। वान सिनेमाको हेर्दैछौँ न्यू बानेश्वर हाउसफुल छ। त्यसै गरी 7:30 बजेको हेर्दैछौँ न्यू बानेश्वरकै, हामी ठिक छ 30%। केएफएक्स जलमा नारायणघाटको हेर्दैछु साथीहरू, नारायणघाटमा है त, जलमा नारायणघाट सिनेरोयल नेपालगञ्जमा हेर्दैछु 3 बजे दिउँसोको सो हाउसफुलै हुन 6 बजेको हेर्दैछु रातिको, यहाँ पनि ठिक छ 30%। वान सिनेमा कालीमाटीको हेर्दैछु 15% छ। विश्वज्योति सिनेफ्लेक्सको 5, 5:30 बजेको एकजना। केएफएक्स वान स्टप बिर्तामोडको हेर्दैछु 10% छ। सिटी सिनेमाको हेर्दैछु 5:45 10%। आइएनए सिनेमा एनबी सेन्टर 5:30। त्यसै गरी किर्तिपुर सिनेप्लेक्स 4:30 बजेको साँझको किर्तिपुर सिनेप्लेक्स पनि हामीले हेर्न सक्छ 40% छ। केएफएक्स बागेश्वरी नेपालगञ्जको 2:30 बजेको हेर्दैछौँ, यहाँ पनि 30% छ। 5:30 बजेको हेर्दैछौँ बागेश्वरी खाली छ। आइएनएस सिनेमा लोटसको हेर्दैछौँ। त्यसरी केएफएक्स लबिमको हेर्दैछु साथीहरू 5:45को 30% छ। सेके अनुपमको हेर्दैछु। त्यसै गरी केएफएक्स विराटनगरको हेर्दैछु साथीहरू, के छ विराटनगरमा कोसे ढुङ्गाको पूर्णबहादुरको सारङ्गी बनाएका डाइरेक्टर हुन्। केएफएक्स सीमा सिजी मलको। त्यसरी ओएसिस वनगङ्गा कपिल वस्तु एफकेपको हाउसफुल छ 3 बजेको। एफकेप चाबिलमा 8:30 बजे। त्यसरी बिग मुभीमा कमल बिग सिनेमा कमल पोखरी। केएफएक्स सिनेमा टर्मल पोखरामा हेर्दैछु यहाँनिर। भिएफएक्स दाङगढा सडीखोलाको 10:05 राति त 10 बजीसम्म खुल्दछ है। केएफएक्स सिभिलको हेर्दैछु 2:15को हाउसफुल छ। केएफएक्स सिटी स्क्वायर मल लेजरको हेर्दैछु 40% छ। डिएमको हेर्दैछु। त्यसै गरी फ्रेन्ड सिनेमा बुटोलको हेर्दैछु साथीहरू, बुटोलमा 5:30 बजी। त्यसै गरी कमल विनायक भक्तपुरको। त्यसै गरी इलाइट सिनेमा इटरीको 2:15 हाउसफुल। त्यसै गरी 5 बजे साँझको हेर्दैछौँ कोसे ढुङ्गाको 50% छ। 8:30 बजे रातिको इटरीमा। त्यसै गरी फ्रेन्ड सिनेमा धरानमा हेर्दैछौँ 4 बजेको। त्यसै गरी यासटियास धनगढीमा हेर्दैछु। त्यसै गरी आइएनए सिनेमा मिलनचोक बुटोलको 30% छ। म्याटाउन पोखराको 4 बजे हाउसफुल छ। सेन्ट्रल मल्टिप्लेक्स विराटनगरको हुँदैछ बिस्तारै। आइएनएस सिनेमा क्यासारको 4 बजे दिउँसोको खाली छ। यानि कोसे ढुङ्गाको ठिकठाकै देखिएको छ आज लगभग 40-45%को। त्यसपछि हामी हेर्छौँ माग्ने राजा अनि जनयादाको मान्छे है त। साथीहरू माग्ने राजाले आज लगेर गइरहेको छ। माग्ने राजाको हिजो थियो 102 भने आज 108 छ है त माग्नेको। यसको बुकिङ हेर्छौँ हामी के छ, आइएनएस सिनेमा क्यासारमा 3 बजे दिउँसो। त्यसरी सेन्ट्रल मल्टिप्लेक्स विराटनगर 8 बजे रातिको। त्यसै गरी म्याटाउन पोखरा हाउसफुल छ 4:15को। त्यसै गरी 7:25को के छ। त्यसरी आइएनएस सिनेमा क्युबक्स मिलनचोक बुटोल हाउसफुल छ 7:30 बजेको हेर्दैछौँ माग्नेको। त्यसै गरी साथीहरू एसटिएस धनगढीको हेर्छौँ 2:30 बजेको, यहाँ पनि हाउसफुल हुन लागेको छ। फ्रेन्ड सिनेमा धरानको हेर्दैछौँ 9 बजे रातिको खाली छ। इलाइट सिनेमा इटरीको हेर्दैछौँ 3 बजे दिउँसोको 50%। 5:45को हेर्दैछौँ। त्यसै गरी कमल विनायकको हेर्दैछौँ साथीहरू के छ, डिएमको हेर्दैछौँ के छ 6 बजेको। त्यसै गरी केएफएक्स सिटी स्क्वायर मलको 2 बजेको हेर्दैछौँ हाउसफुल छ। 5:30 बजेको हेर्दैछौँ साथीहरू।
त्यसै गरी हाउसफुल क्युएफएक्स सिभिल पनि हाउसफुल छ है लेजरको 3:30 बजेको। त्यसै गरी भिएफएक्स दाङ घोराई पनि हाउसफुल छ आज पनि 2:20। त्यसै गरी क्युएफएक्स सिनेमा टाढामा पोखराको हेर्दैछौँ 7:45। त्यसरी बिग मुभीको हेर्दैछौँ के छ 6:15को 30%। एफकेको हाउसफुल छ है, यहाँ छ एफकेको हाउसफुल छ चाबिलको। त्यसरी ओसिस वनगङ्गा 3 बजेको हेर्दैछौँ 50%। क्युएफएक्स सिनेमा सिजिमल भरतपुर हाउसफुल छ। क्युएफएक्स विराटनगर 2 बजेको हाउसफुल छ, विराटनगरको 2 बजेको एकछिन त्यसलाई हेर्छौँ। सिके अनुपमाको यहाँनिर 2 बजेको यो पनि हाउसफुल छ। अब विराटनगरको देखाइदिन्छु तपाईँलाई, यो पनि 2 बजेको हाउसफुलै छ हुन। त्यसै गरी आइएनएस सिनेमा लोटस 2:30 बजे 50%। क्युएफएक्स बागेश्वरी नेपालगञ्ज खाली छ। किर्तिपुर सिनेप्लेक्स 7:30 बजे रातिको खाली छ यहाँनिर चाहिँ आइएनएस सिनेमा एनबी सेन्टरको। त्यसै गरी क्युएफएक्स वान स्टप बिर्तामोड हाउसफुल छ 2 बजेर 10 मिनटको। त्यसै गरी विश्वज्योति सिनेप्लेक्स 6:45, वान सिनेमा कालीमाटी 2:45 के छ 2:45 50%। राति 8:30 बजेको हेर्दैछौँ के छ। त्यसै गरी सिनेरोयल नेपालगञ्ज 2:30 बजेको हाउसफुल। त्यसै गरी क्याफेक्स जलमा नारायणघाटको 3 बजे दिउँसोको 10% जति छ। वान सिनेमा न्यू बानेश्वरको हाउसफुल छ। त्यसै गरी क्याफेक्स भक्तपुरको 2:45 हाउसफुल छ। त्यसै गरी 5:45 पनि हाउसफुल छ भक्तपुरको। त्यसै गरी राति 9 बजेको के छ साथीहरू, 9 बजेको हेर्दैछौँ भक्तपुरको, यहाँ चाहिँ खाली नै छ। डिम्याक्स हाउसफुल छ दमकको, बेलडङ्गा रोड दमक। क्याफेक्स बुटोलको हेर्दैछु 8 बजेको, बुटोलको 8 बजे के छ। त्यसै गरी साथीहरू क्याफेक्स छाया हाउसफुल छ 1:30 बजे। त्यसरी क्याफेक्स दरबारको हेर्दैछौँ 2:15को। क्याफेक्स स्काइलाइन वीरगञ्ज 2:45 10%। रञ्जना सिनेप्लेक्स 3 बजेको। बिएसआरको हेर्दैछु 2 बजेको 50% छ। पाथिबारा सिनेप्लाजाको बिर्ता मोडको हेर्दैछौँ 40%। केएफएक्स रेसिङ मलको हाउसफुल छ। म्याङ्गो जनज्योति पर्साको हेर्दैछौँ, पर्सा खोलिरहेको छैन। बामेल सिनेमा पुलबजार बनेपाको 7:15। एन्फिनिटी मुभीको हेर्दैछु 1:45 गङ्गामुखको। त्यसै गरी पशुपति डिजिटल सिनेमाको हेर्दैछौँ खाली छ। यानि माग्ने राजाको आज ठिकै छ त 60-70% को अकुपेन्सी देखेको छ। अब जनै हराएको मान्छे हेर्दैछौँ, लास्टमा जनै हराएको मान्छेको 34 थियो हिजो भने आज अहिले पाएको छ। हिजो 32 थियो, आज 34 पाएको छ। यस्तो साथीहरू 34 के छ इन्फिनिटी मुभीमा 5 बजेको एउटा लाइन मात्रै। म्याङ्गो जनज्योति पर्सा चितवन खोलेकै छैन। बिएसआरको हेर्दैछु 3 बजेको 30%। बिम्याक्सको हेर्दैछु 4:15को। त्यसरी केएफएक्स भक्तपुरको 5:30 बजेको हेर्दैछौँ 30%। वान सिनेमा न्यू बानेश्वरको हेर्दैछौँ, यहाँनिर ठिक छ, लगभग लगभग 60-70% छ। 7:45को हेर्दैछौँ, 7:45 50% छ। केएफएक्स जलमा नारायणगढको हेर्दैछौँ 35%। ओसिस वनगङ्गा कपिलवस्तु 10%। एफकेको 5:45 10%। बिग मुभीको हेर्दैछौँ 2:30 बजेको 50%। भिएफएक्स दाङ गोराई हाउसफुल छ 2:25को। त्यसै गरी केएफएक्स सिभिलको हेर्दैछौँ, सिभिलमा केएफएक्स सिटी स्क्वायर मलको हेर्दैछौँ के छ 30%। आइएनए सिनेमा क्युबक्स मिलन चोक 30-40%। म्याटन पोखराको 7 बजेको। त्यसै गरी फ्रेन्ड सिनेमा, त्यसै गरी साथीहरू केएफएक्स अपेक्स मल दमौलीको हेर्दैछौँ। यानि आज विजय बराल, मेरो मगर र के के अधिकारीको खासै देखिन। यहाँनिर आज पनि माग्ने राजाको रोज बुकिङ चाहिँ राम्रो देखेको छ, पोजिटिभमा पनि ठिकै देखेको छ, अरू एभरेजमै छैन। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्दै आजको यस भिडियोदेखि बिदा माग्न चाहन्छु। हस्, नमस्ते, धन्यवाद।